मामा, कुन ग्रहको पालोमा नि कस्तो कस्तो फल भोग्नुपर्छ मानिसहरूले भनिदिनु न।
हजुर। हजुर। छोटो श्लोक छ। आदित्य हानि शशिलाभयुक्तम भौमे च रोग बुध शुक्र सौख्यम गुरुश्च शुभ शनि सर्वनाश राहुश्च केतु मरणानि युक्तम।
हजुर हजुर हजुर। भनेपछि आदित्य सूर्यको पालामा केही हानि नोक्सानी बेहोर्नु पर्दछ।
हजुर।
त्यसै गरी चन्द्रमाको पालामा लाभ हुनेछ, मंगलको पालामा रोगहरू बढ्नेछ, बुध र शुक्रको पालामा सुख सुविधा बढ्नेछ, गुरुको पालामा शुभ हुनेछ, शनिको पालामा अलिकति अशुभ लक्षणहरू चाहिँ हुनेछन्।
हजुर। बढ्नेछ। हजुर। हजुर। हुनेछन्।
त्यसै गरी केतु र राहुको पालामा मृत्युको मुखमा पनि पुर्याउन सक्छ यदि ग्रहहरू प्रतिकूल बने भने, अनुकूल बनेनन् भने।
बनेन भने। हजुर।
र यसमा विशेष अरू यसको जोगाउने जोगिने तरिका चाहिँ के छ त्यो ग्रहको पालामा?
होइन, यो त 3 6 एकादश स्थानमा पाप ग्रह छ भने फेरि अब त्यो काटिन्छ।
तेस्रो, छैटौं, एकादश स्थानमा ती अशुभ फल दिने ग्रह।
के छन् भने
पाप ग्रह भनेको चाहिँ के के परे?
पाप ग्रह भनेको तपाईँको राहु केतु शनि मंगल सूर्य पनि पर्छन् कुनै कुनै ठाउँमा हानि गराउने।
राहु, केतु, शनि अनि मंगल अनि सूर्य, हानि गराउने।
तर तिनै ठाउँमा अब सप्रेका छन्, तिनको पालो आएको छ भने फेरि डराउनु चाहिँ पर्दैन।
हजुर।
अर्को कुरा अब म भौमेच रोग भन्छ, मंगलले रोगै मात्रै लगाउँदैन नि, धनधान्य सौख्य पनि वृद्धि गराउँछ।
ए, सकारात्मक र नकारात्मक दुईटै फल रहेछन् त्यसबाट।
त्यो चाहिँ आफू ज्योतिषहरूले छुट्याउनु पर्ने हो।
हेराउनु पर्यो विशेष कुण्डली। यो त अब ज्योतिष सिक्दै गरेकाका लागि हो नि त यो भिडियो त।
हजुर। अब यदि शुक्र बिग्रिएको छ भने कपडा दान गर्नुपर्छ भन्छ, बृहस्पति बिग्रियो भने भूमिदानहरू सन्तान प्राप्ति हुँदैन भनेर भन्छ।
हजुर हजुर।
त्यो घर कहाँ कहाँ छ? अब 9-5 मा बृहस्पति छ कि छैन हो, ती स्थानमा
ए, त्यो अशुभ स्थानमा बसो अनि असर गर्ने ठाउँमा बसेको छ र त्यसको पालो आयो भने चाहिँ यस्ता फलहरू भोग्नुपर्ने रहेछ।
भोग्नु पर्ने हुन्छ।
त्यसको स्वस्ति शान्ति उपायहरू पनि रहेछन् नि त धेरै।
छ
सबै नराम्रा ग्रहले नराम्रै फल दिन्छ भन्ने हुँदो रहेन रहेछ।
हुँदैन। अब बृहस्पति बिग्रिँदा के हो भन्ने कुरो त गुरुहरूले आफूसँग समीपमा रहने गुरुहरूले सल्लाह दिइहाल्नुहुन्छ नि।
यो संक्षिप्तमा कुन ग्रहको पालामा कस्तो कस्तो फल भोग्नुपर्छ भन्नेसँग जानकारी चाहिँ आज हामीले यो भिडियोमा दियौँ।
हजुर, यो ठाडो श्लोक मात्रै हो।
यो एकदम सर्टकटबाट हेर्दाखेरि चाहिँ त्यो रहेछ नि।
हजुर, धन्यवाद।
हवस्, धन्यवाद।